Welcome to my mini vlog part 1.
ल गुड मर्निङ है, भर्खर उठेको म चाहिँ मुखै धोएको छैन। अनि यहाँ अलिक बाहिर चाहिँ अलि आमा चाहिँ हाम्रो ठुलो रेडी हुनुहुन्छ कुल मन्दिर जानको लागि। ठुलो मम्मीको पहिरो नि त्यही हो आज कि अर्को लाएर जाने हो मन्दिर?
नछुन।
ल मम्मीले चाहिँ अब चिया पकाउँदै हुनुहुन्छ त्यहाँ हामीलाई।
त्यो होइन, के ग्रिन टी त्यहाँ हरियो।
कति निस्किने हजुरहरू ठुलो? यो हामी जान मिल्दैन।
मम्मी, मेरो भाइको रेजीको नाममा पनि पैसा चढाइदिनु पर्यो।
छोया खाइन हो
कस्तो हामीलाई पनि थाहा छैन।
कि स्कुटरमा जाने हो, यसो परैबाट हेर्न जाने हो? के गर्ने हो भन दिदी? नछुनी पर परबाट हेर्ने भए जाऊँ,
मन्दिर साइडतिर त जानु त भएन।
जानै हुन्न नि अनि बनाएर पर कि धेरै नै परबाट हेरे यत्तिकै हेर्ने हो भने जाऊँ भन्नु खोजेको। ल चिया आइसक्यो हाम्रो चिया, उता राखिदिनु मम्मी।
माथि उस्तोमा जाने नि हो, त्यहाँ हो भनेर
उता राखिदिनु कि उता।
कहाँ त्यहाँ राख्ने छैन नि।
सबैजना सब निस्किनु लामो भएको छ। कति निस्किने हो?
अब निस्किने।
यस्तो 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 चप्ली छैन दोकान यहाँ कहाँ, हामी त्यही।
ल म रेडी भइसकेँ अनि दिदी पनि रेडी भएर अब हामी पूजा गर्न नभए पनि हामी चाहिँ जस्ट हेर्ने भनेर मन्दिरसम्म जान मिलेन, बाटोबाट हेर्ने भनेर है। अन्त अनि ठुलो मम्मी आन्टीहरू बुवा सबैजना रेडी भइसक्यो। ल अब निस्किन लागेको हामी।
हिँडेको छैन।
हजुरहरू जाँदै गर्नु नि त अनि। जानु जानु।
त्यो पाँच छिर्ने हेर।
दिदी र म चाहिँ निस्क्यौँ। आज दिदीको आउटफिट अनि मेरो अब मैले चाहिँ बनाउँदिनँ, दिदीले भ्लग बनाउनुहुन्छ अब, किनभने अब स्कुटर चलाउँदै बनाउने हामीले। जहाँसम्म जान मिल्छ त्यहाँसम्म हामीले चाहिँ क्याप्चर गर्छौँ।
मन्दिर त जाने होइन, तलै के तलै तलै रोडतिर अलिक फर्कने, तल तलै त्यहाँ त्यताको देखेको छैन, अलि रुखहरूको बिचमा होइन नि, त्यो ठाउँमा अहिलेसम्म गएको छैनस् नि त पनि।
मिलेन। मन्दिरदेखि त तल रोडबाट बाटो
अनि कति 45 मिनट।
टाढा यहाँबाट कति मिनट लाग्छ?
अनि त्यसपछि सबै गयो बेला यत्तिकै
पेट्रोल त खर्च के खाने रहेछ त भनेपछि त चितवन पुग्ने पेट्रोल त दिदीको कुल।
निस्किँदाखेरि अब भनेर नि आमाले हालिदिनुहुन्छ है।
ए आमाले ल आमा पेट्रोल हालिदिनु है नातिनीहरूलाई। है फेरि आउँदासम्म फेरि मामाहरू दौडिसक्नु होला अरे कि, त्यसो छैन बिचरा। ल हामी निस्केको, दिदीले चाहिँ अब ल
ल मम्मीहरूको टिकटक र फोटो भिडियो कहिले सकिँदैन। बाबा थकाउनु पर्यो।
हामी चाहिँ सबैजना भेला भए बेला यसो अलिक नजिक आएर भन्छ सुनिँदैन त्यहाँ टाढाबाट चाहिँ, फेरि अलिक टाढा अनि मजाले छोइन्छ यता। ल
हामी पूजामा हिँडेको अब।
पाले पाले भन्दै जानु न।
पूजामा हिँडेको ठाउँ
हामी चाहिँ दमौली नानीको घरमा आएको होइन।
हजुर उहाँ
असाध्यै रमाइलो, मजाले इन्जोय लिइराखेको छौँ हामीले।
यहाँनिर सम्झिने चाहिँ होइसिन्छ यता क्या।
सबैले चिन्नुहुन्छ एकदमै एकदमै
यहाँनिर हामी सम्झिने, म सम्झिने चाहिँ यहाँनिर होइसिन्छ होइन। भेट्न आएको
छोरीहरूलाई चाहिँ होइन।
छोरीहरूलाई पनि भेट्न आएको। छोरीहरूलाई अहिले हामी माथि
छोरीहरूलाई त लिएर जाने होला नि।
नलाने स्कुटरको पेट्रोल।
हाम्रो यो कोसेलीको चर्को आज राम्रो देखियो त पुरै
हामी चाहिँ यहाँ म चाहिँ ड्राइभ गर्दा गर्दा होइन, अनि यस्तो राम्रो सिन के जस त्योभन्दा पनि पहिला त देखेको, तर मर्निङको एकदमै एकदम रिफ्रेसिङ हुने भ्यू देखेर चाहिँ हामीले चाहिँ कन्ट्रोल नगर्न सकेर यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ नजारा। पानी नपरोस् त्यही हो, अहिले वेदर भन्नै सकिन्न। अनि दिदी पुरा पोजिसनमा बसिसकेको छिन् फोटो भिडियो खिच्नलाई। हजुर यता छुट्टै छ। हामी चाहिँ यहाँ यो चुदी खोलामा हामी यताको बाटो जाँदै थियौँ भने उता माथिबाट अफ रोड छ भनेर चाहिँ हामी फेरि ब्याक भयौँ। दिदीले चाहिँ ठुलो मम्मीलाई कल गर्दै होइसिन्छ। अनि खोला कस्तो मजाले, तर यो बर्खामा नि त्यस्तो मजाले बढा त छैन।
हामी सानोमा नानी वहाँबाट यहाँ हिँडेर आउनु त हो, हाम्रो माथि हो।
अरू कहाँ माथि?
त्यहाँ माथि सानोमा ऊ त्यो घर छ नि, त्यो घर।
उता
त्यसपछि यो खोला तर्न सक्दैनौँ कि हामी। अनि यो बर्खा टाइम कहाँ पुल हुने नि यो त अहिले पछि मात्रै बनेको।
पुल बनाएको थिएन?
बर्खा टाइममा त हामी झोला जुत्ता राखेर आउँथ्यौँ, अनि यो खोला तर्थ्यौँ, अनि त्यसपछि जुत्ता लाग्थ्यौँ। अनि एकचोटि त दाइले त झोला जुत्तै हाल्न बिर्सेको, खोला तरेर जुत्ता लाउन खोज्दा त जुत्तै छैन।
अरे
त्यसपछि त खोइ घर फर्केको कि खाली खुट्टै स्कुल गयो।
मन्दिर जान के गर्ने भनेर यहाँ कन्फ्युजन भइरहेछ। यता माथिबाट अफ रोड छ, मेन कुरा मन्दिर जान मिल्दैन, दुःख भएर के जानु।
कस्तो राम्रो देखेको है, सुन्न
यताबाट पिचले, तर बाटो चाहिँ अलिक स्योर सर्टै भइएन। के भन्नु त
यतापट्टिबाट राम्रो भयो त्यतापट्टिबाट जानुहुन्थ्यो भनेर।
भयो। हिजो राति पानी परेको, फेरि हिलो रहेछ भने
आकाश चाहिँ कस्तो किन, तर पानी ठुलो पऱ्यो होइन नि। बिहानदेखिको घाम थियो नि त, तर त्यो घामले त बाटो भइसक्यो। के हो म कसैलाई नलाउनु, दुइटै ममलाई
टावर नटिप्ने ठाउँमा पुग्नु सक्नु भयो क्या।
लागेन त।
जाममा त हिँड्नु यतैको रोड
मेरो मोबाइलमा प्रब्लम हो। ए अनि बाटो राम्रो छ। ए हामी त यहीँ सेपाइचा पुलमा हो कि, अनि त्यस पछाडि त के गर्ने गर्ने आउनलाई भनेर बाटो सोध्नलाई।
हिलो कतिको छ
हिलो कतिको छ भन्ने कुरो, हिलो भयो त नआउने भनेर। जस्तै हामी माथि त जाने होइन क्या अरे, हामी त त्यो पारीसम्म आउँछौँ, त्यतै पारीबाट अनि फेरि फर्किन्छौँ नभए।
भयो
त्यही के अरे टुरे पसल कि स्याउली पसल। ल ल जस्तै अब त्यहाँ तल रोडमा आयो नि, माथि गइन्न क्या अरे, म वरैबाट देखाइदिन्छु कहाँ आउन हामीलाई।
मान्छे अफ रोड हुँदै जाने।
ल होइन यो बाटो जा।
यता माथिको पिच पिच छ, यता माथिको बाटो चाहिँ पिच छ।
अँ यो त पिछो छ अलग्गै, यहाँबाट 10 मिनट होला।
कति मिनट लाग्छ यहाँबाट? ल अब हामी चाहिँ यो अर्को बाटोबाट जाने भयौँ। ल हाम्रो चितवनमा चाहिँ अब दैलो पोत्न, घरहरू पोत्न पर्यो माटोको, अब स्पेसली त तिहारमा होइन, अब रातो माटो चाहिँ एकदम हुन्छ नि त। अनि त्यो बेला चाहिँ हामीले रातो माटो किलोको हिसाबले किनेर ल्याएर लिप्नुपर्छ के।
हो र।
अँ दिदी यहाँ हेर्नु न कति फ्यालाफ्याल कस्तो रातो छ बाटो, अनि नजारा कति राम्रो छ।
ल एउटा यही हो नानी। ल हामी चाहिँ अहिले पड्को पसल आइसक्यौँ।
के छैन मन्दिर?
मन्दिर त भएको हाम्रो अघि गरिरहेको छ, ऊ त्यो पारी छ नि, हो यहाँ रोक न, हो त्यहाँ पारी के कस्तो राम्रो देखेको बादल हो यहाँ।
ल
ऊ त्यो पारी छ नि, हो त्यहाँ हो यहाँ के
औँलाले देखाउनु न, हो त्यो भन्नुभयो। अँ
हो यो चाहिँ हाम्रो पहिला पुराना बाहरू हुनुहुन्छ नि, उता गयो कन्फ्युज चस्मा लगाएर रहेछ ऊ त्यो घर छ नि, त्यो रातो घर छ नि, हो त्योभन्दा माथिका घर तिनीहरू चाहिँ
मोबाइल होल्ड गर्नु त, म ब्रेक हान्छु, स्कुटर बफ गर्छ।
हाम्रो पहिलाको बाहरूको घर जन्मथलो, बुवाहरूको जन्मथलो भनौँ न।
अँ
हामीहरू जन्मेको त तल भयो, अनि बुवाहरू चाहिँ त्यही हो पुरानो गाउँ।
अनि
हाम्रो अझ पुरानो चाहिँ बाहरू जन्मेको चाहिँ सिमपानी तनहुसुर। यहाँ पहिलाका तनहुसुर भनेको त यहाँको चाहिँ
नाम त के के हो, के के हो है? मन्दिर चाहिँ खै त नि, कहाँ हो नि पूजा गरेर देखिँदैन यहाँबाट। ऊ त्यो हो मान्छेहरू त होइन, त्यो मन्दिर टाइपको देखेको।
त्यहीँ हेर त मान्छेहरू कता गएर कता जानु नि है। ए सबैले गाडी त्यतै ल है क्या।
ओ त्यहाँ बाटो हेर्नु त, त्यो रातो माटो कोस्रेको छ नि त्यहाँबाट।
अँ त्यो चाहिँ अँ धेरै जस्तो सबै त्यतातिर गरेछ त, हामी पनि त्यतै जानुपर्ने रहेछ क्या
अनि त्यो चाहिँ भन्दा अफरोड छ भनेर त नगएको त हामी।
है।
होस् अब मन्दिर जान मिल्ने भए त त्यो अफरोड भयो भने जानु गइन्थ्यो नि त।
नत्र त यता त कोही कसैको नि छैन गाडीहरू नै। अँ
मन्दिर नजाने भएपछि किन स्ट्रगल गर्नु भनेर।
जस ऊ त्यहाँ हो कि कुलदेवताको मन्दिर चाहिँ हो, त्यो अलिकति मासतिर छ नि त्यो।
हामीले अब यहीँसम्मको नजारा देखाउन सफल भएँ, त्योभन्दा बढी सकिएन, ट्राई गरेको थिएँ। अब यहाँबाट हामी जाँदैछौँ कहाँ, को बाटो जान्छ अब?
अब आमा आन्टी,
आमा र अन्टी, बिचरा अन्टीले हिजो आऊ भन्नुभएको थियो। अब
यो चाहिँ बुवाको जन्मथलो, अब हाम्रो जन्मथलो रे कि भन्नाले जो अँ त्यही नि जन्मेको त, पछि पो छुटेर उता उता गइयो।
ए अँ तपाईँ पनि त्यही पारी घर जन्मिनु भयो हो?
सुरुमा जन्मेको चाहिँ त्यही अहिले आमा जहाँ हुनुहुन्छ त्यही।
ल अहिले म त्यहाँ गएर हजुरलाई त्यहाँको जन्म, दिदीको जन्मथलो, दाइ दिदीको जन्मथलो देखाउँछु ल। जेनजी, तपाईँ जेनजी यहाँ पढ्नुहुन्छ? पर्दैन।
म पढ्दिनँ। जस हेर्न यो के सबै पुरानो यो घरहरू चाहिँ के कस्तो राम्रो घरहरू छ नि होइन।
त्यो माथि के त्यो पार्टीले उस गरेको हुन्छ नि, त्यो छानो अनि स्टाइल हेर्न, त्यो तिनवटा कोठा झ्याल अनि हेर्न त्यो लुक्स के त्यो
छानो। ए अँ, ठ्याक्कै त्यो बच्चामा हामीले कपीमा स्केच गर्ने टाइपको होइन, घान्द्रुङ
के अरे घले गाउँ अनि कता कता जाँदाखेरि यस्तै यस्तै घरहरू हुन्छ नि, घान्द्रुकहरू जाँदाखेरि त्यो घर चाहिँ त्यो तिन चारवटा घर हेर्न कति राम्रो देखेको।
टिपिकल हाउस कि। ल ल
ल अहिले चाहिँ त्यहाँ हाम्रो फारतिर आइयो, ओहोरू त्यहाँनिर बस्छ नि मान्छे, ऊ त्यहाँनिर के हो, त्यहाँ चाहिँ हाम्रो खेत हो।
अँ अँ त्यहाँ त म नि आउँथेँ नि सानोमा आठवीमा।
ए त आइछ
मलाई त्यो के के त भैँसीलाई त्यो घाँस काटेर बोकेर लिएर लिएर आउनु थियो मलाई सानोमा।
त्यो घाँस हो र, ऊ त्यहाँ अब मकैको के के भइरहेको अहिले।
पुरै शरीर चिलाउँथ्यो नि त्यसले त।
म त कति वर्ष भयो है नआएको, सातजना त हामीलाई पनि आउनुहुन्थ्यो नि, हाम्रै स्कुटरलाई पनि आउने हो।
गाडी लाउने कहाँ गाडी
पहिला त यो पुल थिएन, अनि त्यही बाटो हो नि त।
मोटरसाइकल बस्नु हामीलाई होइन,
ए अँ यहाँ हो नि, त्यसो भन्दा भन्दा गरेको
म त आउन पाइनँ, इच्छा थियो है, म चाहिँ आइनँ सानोमा।
हो।
अहिले पिक्चर हेर्नु घर अविनाशको र अङ्कितको सङ्गीतको क्यामेराको फोटो झोक्का गर्छ कि होला है।
हाम्रो बाङ्गेर के हो र अविनाश र अङ्कित
अँ क्यामेराको सङ्गीत उनीहरू फर्स्ट टाइम लास्ट पिक्चर होला।
भानुचोक, यो चाहिँ हाम्रो ठुलोबाको घर, ब्याक टु गोठेरी। अब हामी हाम्रो आमाको घर जाँदैछौँ। यो नानी यो बाटो चाहिँ सिधै गयो भने चाहिँ हुन्छ नि, हाम्रै माथि कुलदेवताको पूजा गर्नलाई अघि जुन बाटो कनेक्ट भइन्थ्यो नि, हो त्यहीँ पुगिन्छ कि त्यो अफरोडवाला।
लास्ट अपलोडै छ।
यहाँबाट चाहिँ अब यो राइट चाहिँ अब हाम्रो पुरानो घरतर्फ गइन्छ। यही हो
जाने हो दिदी, मन नलागेको 6-7 वर्ष भयो है त्यो घर त।
पुरानो घर। विदेश गएर आउँदाखेरि नि त सिधै त्यही घर, अब नयाँ घरमा आएछ है।
नयाँ घर
हुन्छ जाने।
बाटो चाहिँ के हो यो त?
बाटो भन्दा नि यहाँ बरु रातो माटो छोड्दा भयो, बरु केही नि हुन्थेन। त्यो ग्राभेल गरेर कि यत्रो यत्रो ढुङ्गा ल्याएर हालिदिएर झन् पुरै हुन्छ नि,
यो बाटो फेरि राति हिँड्दा यस्तो डर लाग्छ, बोक्सिनेको हो कि कस्तो तर्स लाग्यो त मजाले बाटो
अनि ठड्याङ ठड्याङ हुन्छ। होइन हो, भूत प्रेत आउँछ एकदमै बाटोमा।
हो।
एकचोटि अविनाश र सुदीप हिँड्दाखेरि ऊ त्यहाँनिर बाघ आएको रे,
बाघ आएको त भूत प्रेत छैन त।
बाघ आएको साँच्ची हो। अनि राइडर भनेछु, अनि राइडर केटी मैले झन्, राइडर मेरो केटी मैले झन्
राइडरै हो, अहिलेसम्म लडाएको छु मैले, तर लडाएको छैन नि त।
के अरे नसिक्दै पुरा त्यो बाटो झारी हिँड्नुहोस् त नि। आमाको घर स्कुटर लिएर जाने हो। अब हामी खेल्न
ल दर्शन आन्टी, दर्शन दिदी, हाम्रो प्रियसीहरू। ओहो बिचरा कुल पूजा खान आउनुभएको, माइत घाँस दाउरा गरेर बस्नु पऱ्यो दिदीलाई।
सधैँ घाँस दाउरा कति धेरै हो त नि आमा,
यस्तो छ कि अब हेर न, अब घाँस बाख्रा पालेपछि खुवाउन पर्यो।
पर पर आज त पुरा राम्रो भएर छोरीहरूले पनि कुर्ता लाएर आउँछ नि, आन्टीले पनि कुर्ता लाएर बस्नुभयो हो।
पुरै घाँस कहिले अहिले हो?
आन्टी हजुरले यहाँ के गर् अविनाश गए, गएर आएको हामी त अब।
माथि पुगेर हो कुर्ता बिग्रिया
त्यो पारिपट्टि पड्की पसल मात्रै पुगेर आएको कि यत्तिकै
ए काटेर
गइसक्यो नि हामी त त्यति मात्रै पुगेर आयौँ, हामी जान हुँदैन, केही गर्दैन। त्यस यसलाई त्यहाँसम्म यतिकै
चिनाइदियो क्या
के के बनाउनु भएको त नि आन्टी हजुरले खाना?
सामी गरी
घर नि जाने।
यही बनाउने भात र तिउन दाल भात पाक्यो।
छोरीहरूलाई के बनाउनु खुवाउनुहुन्छ अब?
के खाने हो
चिया बनाउनु नि त मिठो एक कप चिया खाऊँ।
अब? कालो चिया है,
कालो हो दुधको होइन
दुध त अब आफ्नो आउँदैन
बुढी म
साँच्चीले गरे होइन
गरे
अहिले चाहिँ गर्दैला फेरि हात। हजुर यता फेरि
मारो
अङ्कल के अङ्कल र ठुलो भए जानुभयो हो? अङ्कल र ठुलो भए जानुभयो हो उता मन्दिर? ए ग्यासमा पो हो, आगोमा होइन? झन् आगोको
आगोमा अब बनाउने हो।
के ऊ हो क्या आन्टी? फर्सी मुन्टा हो? हजुर दर्शन मुवा, दर्शन मुवा चिन्नु भएन जस्तो आमाले, चिन्नु भएन?
तिम्रो कहाँनिर राखिदिए
चिन्नु भएन मलाई अनिको? ए चिन्नु। ओहो कालु बेबी, मेरो बेबीहरू काले काले काले, यसको नाम कालु नै हो।
रमाएको कुचुर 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 कुचुर
यो कसको कुकुर हो?
निको कुकुर हो नि
ए आन्टीहरूले पाल्नु भएको?
त्यो जोजोको बाउ हो।
ए हो। बेबी हाम्रो त जोजोसँग पनि सेल्फी हाल्यो तिमीसँग पनि।
माया गरेर हात देऊ। हात हात दिदीलाई हात।
ए 2 दिन गरिदिन्छ नि अब दिदी पनि
बिहान हिजै हो
3
बिहान दिदी हुनुभयो बेलुकामा
बिहान।
चेलीबेटीलाई गयो थापा खालको कुल खाना नलेखा रहेछ कि दिदी। अँ त्यस्तै छ हेर्नु त। म त झन् पहिलोचोटि के आएको आन्टी, पहिलोचोटि दिदीले नि अब हाम्रो कुल हेर्छेस् भन्दै लिएर आउनुभएको, लास्टमा दिदी आफै थुनिदिनु भयो, लास्टमा म पनि केही छैन गर्छन्
है
दिन बस्ने हो।
म। ओहो
ल
अब खै भोलि पर्सि
ओहो आन्टीले हामीलाई चिया लिएर आइदिनु भएको, दुधको खानु भनेको अब दुध ल मिठो माया गरेर
चिया होइन, ब्ल्याक टी खानुपर्छ बिहान बिहान त, कहाँ दुध खाने। लो अब खाएपछि थाहा हुन्छ मिठो मायाले।
आन्टीको हातको परेपछि यसै मिठो होइन आन्टी?
कागज छैन।
छैन
हजुरहरूलाई चाहिँ छैन?
हामी नखाने भर्खर खाएको।
खाना खाने बेला भइसक्यो होला होइन? ल खायौँ न त अब आन्टीको चिया।
अर्को लुगा लगाएको थिएँ गरिमहरू फुकालिदिएँ कि
मिठो आएको कि टेस्ट चाहिँ?
लङसुकमै हाल्यो।
ए अँ ल लङसिकमीको कस्तो मिठो भयो।
अब त्यहाँ त लङसुकमै चाहिन्छ नि आफूलाई जस्तो खाइनुहुन्छ। पाहुन पछि आउनु त ट्याक्क पार्नु पर्यो।
बरु दिदीलाई चिनी नान
त्यही कपडा फुकाल्यो भन्नु
त्यो बाक्ला लुगा के बाक्ला उनी त अहिले जाडो भएको छ नि त।
मिठो छ।
अन्त चाड चाहिँ छैन।
अहिले त
एक दिन आन्टीको हातको मासु खाएर जाने त्यो अस्ति नै मन भएको थियो नि, त्यो मिठो भएको थियो।
हो
चाम्रे मासु, चाम्रे नै थियो होइन?
कुखुराको
मैले खान्छ भने बनाएर आउनु भएको थियो चितवनमा, एक दिन फेरि आउनु थियो।
मिठो छ। आइज बस्न यहाँ दुई चोखिएपछि खालिस् कुखुरै काटाउँला नि त ठुलै छ त
चोखिनुभन्दा अगाडि चितवन पुग्यो।
खाने बेला भएर पहिला
हुन ला क्या त्यो होइन होइन ऊ त्यो माइलाहरू छ।
बोल्नु रे के
के भन्ने
के भनेर बोलियो
जे भने नि भन्नु न अरे।
केही भन्नु न,
के हो नि अब
सन्चै छु भन्नु राम्रो भन्नु
कस्तो छ अहिले हात दुख्या भन्नु भएन हजुरले?
आउनु अलिकति पानी ल्याउनु।
सन्चै दुखेर हात्ती दुखेर हात चलाउनु भनेर घाँसमा हिजो
पन्छेकाले नि एकदमै।
भन्दै भन्दै आमाले के कम्प्लेन गर्नुभयो अरे?
आमा तेरो घर गएर चिसो भयो अरे क्या थल्लिएँ अरे। खै म्याक्सी लगाएको भिडियो नआउनु
केही नि हुन भन्नु भन्नु रमाइलो, आफ्नै आमाको नराम्रो भन्नु सकेनन् बिचरा।
कति हामीले मात्रै सुन्दिनँ नि दिदी, तपाईँले पनि बेला बेला सुन्नुभयो, ठिकै भयो। अस्ति
रहर पुग्यो अब
धन्न तपाईँको लौकाले नि अब 6 महिना जाने भयो अब लौका खाएर।
एक छाक दिए लौका, तिनवटा लौका फल्या थियो, एउटा लौका यहाँ यत्रो थियो, यहाँ पठाइदिए।
आमालाई कालु कालु बेबी
पूजा गर्ने मन्दिरमा गएर यसरी यस्तो बसेर यसरी हेरेर सुँगो अरे मन्दिरमा मुसा आएको होला सुँगो भने मैले होइन कुकुरले कस्तो गरेको मन्दिरमा गएर मैले भिडियो बनाएँ।
बोला छ त
म गर्दिनँ, जाऊ त जा, सक्दिनँ म तँलाई खोलिदिन ल।
राम्रोसँग खुवाएर जतन गर्न आयो त हुन्छ, छोड्न आयो त भ्याउँछ।
हामी यता जानै दिन्नौँ नि, यता आउँदैन यता जानै दिन्न। यहाँ काम गर्छ गर्दैन, म गर्छु
पछि पछि भएछ भने हामीलाई दिनु 4-5 वटा, यत्रोमा बेच्नु हामीलाई 4-5 वटा।
बिचरा हाम्रो आन्टी चाहिँ उता पुरै भयोभरको चरेसको थाल पाहुनाको लागि हो, चरेसको थाल रेडी गरेर राख्नु भयो हजुरले।
के होटिन ल्याउन यो बेसी आमालाई हेरौँ आउनु बेच्ने फेरि आतुरी पर्छ।
हजुरले त त्यो चरेसको अर्को त्यो के हो, यसलाई के भन्छ अरे दिदी, त्यो माझ्नेलाई
भएका थाललाई किन गर्ने
पछि पछि रेजीलाई
के भन्छ के?
पितम्बरी
पिताम्बरी हो त्यो, त्यसले पो माझ्नु रहेछ है, साइनिङ आउँछ नि।
अहिले घाँस मेरो के भइहाल्छ राखिराख्नु भएको पितामा
त्यो त
अहिले घाममा सुकाएर अलिअलि हुन्छ भा अनि यस्तो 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 पखले दिएर के मान्छेलाई
मासुको झोला।
हो।
होइन। लिएर यसमा युज गरिराख्ने मस्काइराख्ने अन्त राम्रो हुन्छ नि यो।
हामीले
हामीले त राखेर पो स्टिलको थाला यत्रोवटा थाला हाल्यो भात एकैचोटि मम्म बस्यो।
आन्टीको बडी तरिका चाहिँ खतरा अहिले।
म मान्छे खतरा हुनु
अब आमाले यस्तो भात दिने हामी त्यही थाला खाएर हुर्क्यौँ भनिदिनुहुन्छ। नभए अझै दिन्छु मैले आमालाई।
फेरि गरुङको भएर हात मर्क्यो भन्ने
त्यसले उचाल्न पर्दैन के गर्नु पर्दैन।
होइन। तपाईँले के के भन्नुभयो आन्टीले?
अब उकेर लगाइदेऊ
आन्टीले के के भन्नुभयो तपाईँलाई?
जेसुकै भनौँ न टाउको हानेको गेला त आउनु बल छैन।
यहीँ ल्याएर काटेर घाँसे हेर।
मलाई अब हातमा धुन
यस्तो बिचरा गाउँले जीवन।
आन्टीलाई त बेथा लाग्ने बेला होला होला हो नि त भोलि है, तपाईँलाई त बेथा लाग्नु त।
अब पेट दुख्दै आहा त्यो सब भोलि रातै निस्किनु भयो।
के के व्यथा के हो र व्यथा भन्नु?
छोरो पाएँ नि त मैले सुदीपलाई भोलि
कति बजे?
सरोज दाइ चाहिँ पाउनु भएन सरोज दाइलाई।
5 2 बजे 2:30 बजीतिर हो क्या।
2:30 बजे हो र?
त्यस्तो हो।
ए भोलि ए बर्थडे भएर
भोलि बर्थडे नि त फोटो खिचेर आउनु पऱ्यो।
खै पनि चक्लेट खुवाउनु है, भोलि केक काट्नुहुन्छ होला नि।
चक्लेट खुवाउने बोको
हुन्छ अरे
केही नखुवाउनुहुन्न भोलि छोरा जन्मेको उपलक्ष्यमा हामीलाई।
आफूलाई बेला हुन्छ है कसले।
भोलि खाना आउनु पऱ्यो।
ल दिदी र म चाहिँ यहाँबाट अब निस्केको, उता घर जानु पर्यो, 11 बज्यो। आन्टी हामी निस्क्यौँ आमा।
बस्छ भात खाइजाऊ।
होइन भात उता मम्मीले पकाउनु भएको छ।
भात भतिजे खान्थ्यो।
भात र पुग्यो पकाउला नि फेरि।
ल आन्टीको लोकल स्टाइलमा खाना।
अँ लोकल लोकल खाना, लोकल खाना।
ऊ दिदीलाई नि खाना आएछ, दिदीले खाना पाएन भन्दै हुनुहुन्थ्यो।
यी अब यी यस्तै हो आज हिँचाक्राइ हो क्या आज।
अब बेलुका सुन्नु न, अहिले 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 मिठो दिउँ भने धेरै दिउँ भने बेलुका फेरि है रुच्दैन।
बेलुका खाने मजाले रुच्दैन। अहिले दिउँसोदेखि चाख्नु पर्छ नानीले।
बेलुका कुलदेउताको प्रसाद खानु पऱ्यो नि टन्न लाएर।
नानीले
ए
भोक लाग्यो कस्तो अलस भए, एनर्जी नै छैन जस्तो भए। बाहा आकाश हेर्न त्यहाँ माथि मोबाइलमा ब्याट्री डेड हुन लागिसक्यो। ल हामी चाहिँ अब घर जान्छौँ।
तर मात्रै होइन, गाह्रो त मलाई नि एकदम भएन एकदम।
र म चाहिँ यहाँ भोक लाएर आमाले सेलरोटी र अचार खाएको, आमा बुढी पछाडि। जोजो बेबी मम्मी, यता मम्मी, आन्टी, अङ्कल, बुवाहरू सबैजना मन्दिरबाट आएर खाना खान थालिसक्नु भएको छ। रमाइलो भयो भन्नुभएको थियो। अहिले म सोध्छु अर्को पार्ट टूमा कस्तो भयो उहाँहरूलाई कुल मन्दिर होइन, अहिले खाना खानु अहिले सोध्छु म हजुरहरूलाई फेरि। ल अब यो नि आजको पार्ट 1 भ्लग जस्तै हो। अब यहाँबाट मम्मीहरूलाई कता एक दुई ठाउँमा घुम्न जाऊँ भन्दै गइसिन्छ, हामीले त्यहाँ लिएर जाने भनेको छौँ। अनि हाम्रो दिदी र म त अब यहाँ जतिखेर नि एकदमै उ भइसक्यो, हामी त छुट्टी नै नसक्ने भयो, जे गर्दा पनि सँगै। अनि हाम्रो आमा चाहिँ हाम्रो नातिनीहरूलाई हेरेर यसै मक्खै छिन् हो न।
मकै
ल अब हामी चाहिँ खाना खाएर यो भ्लग आजको हिजोको पनि पार्ट 1 पार्ट 2 अनि आज पनि पार्ट 1 पार्ट 2, किनभने धेरै त्यो मिक्स म्याच भयो भने हेरेर नि रमाइलो भएन नि त, छोटो मिठो हाल्नलाई के। अनि अब यो खाना खाएर हामी त्यहाँबाट खाएर अब सस्पेन्स छ, जाने ठाउँ चाहिँ छ, तर म अहिले रिभिल गर्दिनँ।
खाएँ होला हौ।
मम्मी चाहिँ के हेरेर आउनु।
मम्मीले के
अनि अब त्यहाँ गएको भ्लगमा हेर्न सक्नुहुन्छ। ल बाई सबैजनालाई, हामी चाहिँ खाना खान्छौँ।
आउनुहोस् खाना।